मिलाएर उता पनि खाली नराख्ने यता पनि खाली नराख्ने गरी भोलि छेलो र डोरी तान्नेको फाइनल खेलाहरू अथवा सेमी फाइनल खेलाहरू भोलि उता खाली कोर्टमा चाहिँ।
जस सम्भावना आज कम छ, भोलि नै हुन्छ भन्ने चाहिँ हजुरको चाहिँ।
हजुर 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 हजुर, त्यस भलिबल चाहिँ आज फाइनल स्योर हुन्छ, बास्केटबल चाहिँ आज हुने सम्भावना मैले देखिरहेको छैन।
ल हुन्छ ल। अनि आज बेलुकाको चाहिँ कार्यक्रम, विशेष कार्यक्रम केही छ?
तिम्रो सामु दुनियाँ धेरै छन्, दुनियाँ साह्रै छन्, गल्ती धेरै देखाउने मेरै छन्, म धरतीमा तिमी जुनामा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई तिमीलाई कसले रोक्यो मेरो मेरो हुनमा।
ल नमस्ते, फेरि सम्पूर्ण युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, ताङतिङ मेलाको आज चौथो दिनमा छौँ र चौथो दिनको मेला र यो चौथो भ्लग सुरु गर्न गइरहेको छु। भर्खरै मात्र म घरबाट निक्लेको छु, बिहान खानपिन गरेर। अब हामी ताङतिङ गाउँको यो खेल मैदानतर्फ जान्छौँ र आजको मेलाको दिनभरिको चाहिँ गतिविधिहरूलाई आजको भ्लगमा छोटकरीमा हाइलाइटको रूपमा चाहिँ समेट्ने प्रयास गर्नेछौँ भन्दै आजको भ्लग सुरु गर्न गइरहेको छु। ओ होमे, ओ होमे, होमे, ल हामी हिँड्यौँ। यति ठुलो ढुङ्गाले छाएको घरहरू छ, बाटो राम्रो छ, बिचमा हिँड्ने बाटो। आइहाल्यो। यसरी पारिपट्टि देख्न सक्छौँ ताङतिङ गाउँको खेल मैदान। हेलो, होइन इन्टरनेटको कारणले त्यसैले म जति सक्दो चाँडो पोखरा गएर सबै भिडियोहरू अपलोड गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि आज भयो भने आज बेलुका पोखरा जान्छु होला भन्ने लागेको छु। फेरि पनि क्षेत्रीमा आइपुगेँ। यहाँ देउराली सधैँ चाहिँ दायाँ पारेर, देउराली दायाँ पारेर जाने गर्छौँ र आउँदाखेरि पनि देउराली दायाँ पारेर हामी गाउँ प्रवेश गर्छौँ। हो दिदी, हजुरको व्यापार कस्तो हुँदैछ?
हजुर। ए व्यापार छैन, पहिला जस्तो छैन कि व्यापार त।
छैन कि? किन हो? त्यो त मान्छेहरूले आजभोलि किन्नै छोडे।
मान्छे अचेल भरे पोखरा पानी पर्दैन भयो, त्यही भएर।
हजुर, ओहो, तपाईँको व्यापार चाहिँ घाटा लाग्यो। ल हुन्छ हजुर, ल। अरे अस्पर, ल है, मैले भिडियो पनि बनाउँदैछु क्या। मेरो चाहिँ एकदम पुरानो साथी हो। उहाँ चाहिँ विशेष गरी चाहिँ लोकदोहोरीको चाहिँ ताङतिङ गाउँको लोकदोहोरीको सम्राट भन्दा पनि हुन्छ। स्वरको ध्वनि अति नै मिठो स्वर छ उहाँको। एउटा एक चरण गीत चाहिँ तपाईँले यसो गुनगुनाइदिनु पऱ्यो।
एकछिन त्यति रेकर्ड गरौँ नि त है।
ल, उहाँ चाहिँ ताङतिङ गाउँको एउटा चम्किलो तारा जस्तै हो गीत, लोकगीत सम्बन्धी। उहाँको स्वर त्यस्तै मिठो, गाउने शैली त्यस्तै राम्रो। र उहाँ वैदेशिक रोजगारमा विदेश हुनुहुन्थ्यो, अहिले छुट्टीमा आउनु भएको छ। मेला हेर्न आमाहरू पनि आउँदै हुनुहुन्छ। ल, ताङतिङको मेला हेर्नको लागि आमाहरूको पनि त्यत्तिकै जोस जाँगरको साथ मेला हेर्न आइरहनु भएको छ। ल, हामी चाहिँ मुनाल चोकमा आइपुग्यौँ। फेरि पनि यहाँहरू सबैलाई चाहिँ अब हामी मेलाको चौथो दिन अर्थात् अन्तिम दिन हो।
ताङदिङ खेल मैदानतर्फ आइपुग्न लागेको छु। अब भने हाम्रो साथीबाट एक चरण सुरिलो स्वर चाहिँ सुन्छौँ।
हुन्छ, नमस्ते सबैजनालाई। मेरो साथीको उसमा एकदम सबैजना स्वागत छ भन्न चाहन्छु है। हुन्छ, म एउटा गीत गुनगुनाउँछु छोटो है त।
ल हुन्छ,
तिम्रो सामु दुनियाँ धेरै छन्, दुनियाँ साह्रै छन्, गल्ती धेरै देखाउने मेरै छन्, म धरतीमा तिमी जुनामा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई तिमीलाई कसले रोक्यो मेरो मेरो हुनमा। हवस् त, धन्यवाद।
ल धेरै धेरै धन्यवाद। उहाँको यो सुरिलो स्वरमा हामीले एउटा लोकगीत सुन्यौँ। यहाँहरूलाई अवश्य पनि मनपर्छ भन्ने लागेको छ। ल साथीलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भ्लगमा उहाँसँग चाहिँ भेट्ने बाचा गर्छौँ। ल हामी ताङदिङ खेल मैदानमा आइपुगेका छौँ। ल ल यति बेला हामी ताङदिङ युवा क्लबको सचिवसँगै चाहिँ यो मञ्चमा बसिरहेका छौँ। ल आजको खेलकुदको गतिविधि भनिदिनुहोस् न। ल
आज बिहान चाहिँ पहिलो खेल हाम्रो छोमरुङ र हन्स काठमाडौँको बिचको भयो।
हजुर,
छोमरुङले जितेर हन्स के अरे छोमरुङ पराजित भयो, हन्सले जित्यो, हन्स चाहिँ सेमी फाइनलमा पुग्यो।
हजुर, हजुर,
अनि त्यसपछि दोस्रो खेल भेटरान्सतर्फ ताङतिङ बी अनि हाम्रो कुन युनाइटेड क्लब पोखरा बिच भयो।
फुल क्लब, हजुर,
कुन युनाइटेड क्लब पोखराले जितेर कुन युनाइटेड क्लब अब सेमी फाइनलमा कोसँग पऱ्यो यसो
सेमी फाइनल, उहाँहरू चाहिँ
सेमी फाइनलमा हाम्रो कास्की बास्केटबल टिम भेटरान्ससँग हुनेछ अबको आधी घन्टापछि।
ल ल यहाँहरूले चाहिँ सचिवज्यूको मुखबाट चाहिँ आजको विवरण सुन्नुभयो। र वास्तवमा ताङदिङ युवा क्लबको यो 31औँ चैत्र मेला चाहिँ आज 4 दिन अन्तिम दिन हो, तर आज मेला सकाउने सम्भावना के कस्तो छ?
सम्भावना देखेन। जस भलिबल चाहिँ हुन्छ, भलिबल चाहिँ अब उता हाम्रो सार्ती खोला भुजुङ खोलातिरको टिम अनि हाम्रै माथि गाउँपालिका वार्ड नम्बर 11 वर्षको टिम दोस्रो सेमी फाइनल हुँदैछ।
हजुर हजुर,
योभन्दा अघिल्लो सेमी फाइनल खेल चाहिँ शुक्लागण्डकी नगरपालिका 12 नम्बर वडाले जितेको छ।
हजुर,
अब यो सार्ती खोला र वर्षको टिम जसले जित्छ फाइनलमा अबको 2 बजे फाइनल हुनेछ,
त्यो फाइनल होइन? भनेपछि भलिबल आज चाहिँ चौथो दिन सकिन्छ, तर बास्केटबलमा अलिकति गाह्रो छ होइन?
सकिन्छ। बास्केटबल चाहिँ अलिकति सकिने सम्भावना छैन, किनकि अब हाम्रो भेटरान्स टिमहरू पनि हुने हुँदा प्लस हाम्रो बास्केटबलको अरू ओपन बास्केटबल टिम पनि छ, त्यसकारण चाहिँ हामीले बास्केटबल आज फाइनल हुन सक्दैन।
तर के हजुर,
उता भलिबल कोर्टमा चाहिँ फेरि डोरी तान्ने अनि तपाईँको यो छेलो हान्ने पुरुषतर्फको अनि महिलातर्फको छेलो हान्ने आज छेलो हान्ने र डोरी तान्ने चाहिँ टिम अनुसार हुन्छ।
ठेलो हान्ने सबै आजै हुन्छ?
टिम धेरै भयो भने त्यो पनि सम्भावना हुँदैन, सक्दैन, किनकि बास्केटबलको पनि टिम अलि आज नसक्दा हामीले उताको कोर्टलाई पनि खाली राख्नु भएन।
हजुर, हजुर,
त्यसकारण उताको कोर्टलाई आज पनि यसो मिलाएर उता पनि खाली नराख्ने यता पनि खाली नराख्ने गरी भोलि छेलो र डोरी तान्नेको फाइनल खेलाहरू अथवा सेमी फाइनल खेलाहरू भोलि उता खाली कोर्टमा चाहिँ
जस सम्भावना आज कम छ, भोलि नै हुन्छ भन्ने चाहिँ हजुरको चाहिँ।
हजुर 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 त्यस भलिबल चाहिँ आज फाइनल स्योर हुन्छ, बास्केटबल चाहिँ आज हुने सम्भावना मैले देखिरहेको छैन।
ल हुन्छ ल। अनि आज बेलुकाको चाहिँ कार्यक्रम, विशेष कार्यक्रम केही छ?
आज बेलुकाको कार्यक्रम चाहिँ सम्भव भएसम्म स्थानीय कलाकारहरूको आमा समूह, बाबा समूह, युवा क्लब सबै मिलेर एउटा कार्यक्रम राख्ने सम्भावना चाहिँ हुनसक्छ। तर फेरि अहिले 3 दिनसम्म लगातार आनिदोको कारणले त्यो सम्भावना पनि अहिले भन्न सक्ने अवस्था चाहिँ छैन।
ल ल हुन्छ। उहाँ हुनुहुन्थ्यो ताङदिङ युवा क्लबको सचिव, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यो सम्पूर्ण विवरण उहाँले दिनुभयो। अब भने हामी उता भलिबल सेमी फाइनलतर्फ लाग्छौँ। ल नमस्ते।
नमस्ते।
हेलो, ए भान्जौ ल, अब हामी खेल मैदानको पूर्वपट्टि आइपुगेका छौँ। पूर्वपट्टि चाहिँ भलिबलको सेमी फाइनल खेल चलिरहेको छ। ल, यता मैले भलिबलको अफिसियलसँग चाहिँ यता रिपोर्ट लिएँ। यता आउँदाखेरि अब भलिबल करिब करिब सकिएको, अन्तिम फाइनल मात्रै रहेको चाहिँ जानकारी पाएँ। अन्तिम फाइनलमा शुक्लगण्डकी, हाम्रो तनहुँ जिल्लाको शुक्लगण्डकी नगरपालिकाको चाहिँ कुन चाहिँ वडा हो त्यस उहाँहरूको टिम फाइनल पुगेको छ। त्यस्तै गरी अर्को टिम चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 भुजुङ खोला फाइनल पुगेको जानकारी पाएको छु। अब त्यो दुईको बिचमा फाइनल खेल दिनको 2 बजे हुने जानकारी पाएको छु। दिनको 2 बजे फेरि भलिबलको केही झलकहरू देखाउने नै छु। ल, फेरि पनि मेरो समकालीन साथी उहाँले चाहिँ यो नारायण रायमाझीको चाहिँ सानो नानीले झुकायो मलाई भन्ने गीत चाहिँ उहाँले प्रस्तुत गर्न गइराख्नु भएको छ।
चैते मेला 2031 चैते मेलाको अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावलाई एकदम कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। म यहाँहरू समक्ष सानो एउटा गीत प्रस्तुत गर्न गइरहेको छु।
हामी थोरै झलक चाहिँ सुन्छौँ।
नारायण रायमाझी दाईको।
सेमी फाइनल गेम, यो भेटरान्स तर्फको सेमी फाइनल गेम सुचारू हुन गइरहेको छ। तसर्थ सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू उहाँहरूलाई तालीले हौसला प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ भने हाम्रा अफिसियल साथीहरू र स्वयंसेवक साथीहरू तपाईँहरू पनि यो गेम सञ्चालनको लागि पूर्ण तयारी अवस्थामा बसिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
हेलो, घिचिमा सपोर्ट सी सपोर्ट हो कि?
यस लगतै
चैत्र मेलाको अन्तिम दिन यो भेटरान्स अर्थात् उमेर समूह 35 वर्ष माथिको चाहिँ खेलाडी साथीहरूको यो दोस्रो सेमी फाइनल हुन गइरहेको छ।
हाम्रो खुल्ला बास्केटबलतर्फ पुरुष खुल्ला बास्केटबलतर्फ पहिलो सेमिफाइनल गेम सिग्लेस ए भर्सेस मर्दी खोलाका खेलाडी साथीहरू बीच हुन गइरहेको हुँदा कृपया तपाईँहरू पनि पूर्ण तयारी अवस्थामा बसिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
दोस्रो सेमी फाइनल खेल चाहिँ तपाईँको कास्की भेटरान्स भर्सेस चाहिँ पुन युनाइटेडको बिचमा हुन गइरहेको छ। दुवै टिमहरूलाई चाहिँ हामी सफलताको शुभकामना भन्न चाहन्छु।
सिग्लेस ए भर्सेस मर्दी खोलाका खेलाडी साथीहरू बीच यसपछिको पहिलो सेमिफाइनल गेम सुचारू हुन गइरहेको छ। तसर्थ तपाईँहरू पनि पूर्ण तयारी अवस्थामा बसिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
ल, केबिए भर्सेस चाहिँ पुन युनाइटेड बिचको खेल अब हामी हेर्छौँ। पहिलो स्कोर जर्सी नम्बर 11बाट।
मिठो स्क्वायर जर्सी नम्बर 11 का हाम्रा खेलाडी साथीको उहाँहरू आफ्नो अङ्क तालिकामा 3 पोइन्ट थप्न सफल कास्की भेटरान्सका खेलाडी साथी जर्सी नम्बर 11। फेरि पनि पुन युनाइटेडका खेलाडी साथीको मिठो स्कोरिङपछि आफ्नो अङ्क तालिकामा 3 पोइन्ट थप्न सफल जर्सी नम्बर 20 को। निकै रोमान्टिक, अनुशासित अनि प्रतिस्पर्धात्मक गेम यहाँ सुरु भइसकेको छ।
अनुमान गर्दा कसले जित्छ होला? मलाई चाहिँ लाग्छ सेतोले।
कास्की भेटरान्स भर्सेस पुन युनाइटेडका खेलाडी साथीहरूको
सेतो केबिए। केबिएले।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, टाढा टाढातिर बसिराख्नुभएका हाम्रा खेलप्रेमी दर्शक
कुशललाई कसले जित्छ होला?
यो अब भर्खरै सुरु भएको छ, अब म अहिले केही पनि भन्न सक्दिनँ।
महानुभावहरू, तपाईँहरूलाई हामी भर्खरै कास्की भेटरान्स भर्सेस यो भेटरान्स तर्फको यो पहिलो सेमिफाइनल गेममा यो पहिलो क्वार्टर समाप्ति भइसकेको छ, समाप्त भइसकेको छ। हालसम्मको नतिजा यस प्रकार रहेको छ। कास्की भेटरान्सका खेलाडी साथीहरूको 12 पोइन्ट अर्थात् 12 पोइन्ट रहेको छ भने पुन युनाइटेड पोखराका खेलाडी साथीहरूको 14 अर्थात्। कृपया तपाईँहरू पनि पूर्ण तयारी अवस्थामा बसिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। फेरि पनि जर्सी नम्बर 11 का खेलाडी साथीले आफ्नो अङ्क तालिकामा मिठो स्क्वायरिङसँगै आफ्नो अङ्क तालिकामा 3 पोइन्ट थप्दै 15 बनाउनु भएको छ, 15-16।
ल फेरि पनि यहाँहरूलाई यो ताङतिङ गाउँबाट चैत्र मेलाको चाहिँ चौथो दिन अन्तिम दिन हो, तर आज खेलहरू नभ्याउने भनेर चाहिँ सम्बन्धित सदस्यज्यूहरूले भनिसक्नु भएको छ। अहिले चाहिँ यो भेटरान्सको चाहिँ दोस्रो चाहिँ फाइनल चलिरहेको छ। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यो खेललाई हामी करिब करिब खेलको अन्तिम चरणमा छ। ए भाउजू, कसले जित्छ होला यो दुइटामा? दुइटामा कसले जित्छ होला?
खै म चिन्दिनँ बा, निलो लाउने को हो, रातो लाउने कुन हो?
कुन चाहिँ निलो राम्रो लाग्यो कि सेतो राम्रो लाग्यो तपाईँलाई?
खै म त केही थाहा छैन बा,
तपाईँले हेरेर कुन चाहिँ राम्रो लाग्यो भन्ने हो क्या?
म त केही पनि थाहै भएन।
थाहै भएन है। ल अहिलेसम्मको अङ्क तालिका छ 43को विरुद्ध 51 भनेपछि कास्की भेटरान्स चाहिँ अगाडि रहेछ अहिले।
बाँकी छ। यो खेल सकिन बल्ल 18 सेकेन्ड बाँकी छ। यो चौथो क्वार्टर चलिरहेको छ।
ल समय एकदम अन्तिम चरणमा छ। अङ्क तालिका छ 53 र 54, मात्र एक अङ्कको चाहिँ ल मात्र एक अङ्कको फरक छ। अनि टाइम पनि एकदम 18 सेकेन्ड मात्रै बाँकी रहेको अवस्थामा उहाँले टाइम आउट लिएर चाहिँ खेललाई होल्ड गर्दै हुनुहुन्छ। एकदम प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। दुवै टिम अति नै राम्रो टिम।
रहनुभएका र यहाँ पाल्नुभएका विभिन्न ठाउँबाट सम्पूर्ण खेलाडी साथीहरू, आदरणीय बुवा मामा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई ताङतिङ गाउँको तर्फबाट स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
ल यहाँबाट प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ फेसबुक लाइभ।
यो ताङतिङ गाउँ एउटा पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि।
अन्तिम चरणमा चलिरहेको छ, झन्डै 10-15 सेकेन्ड बाँकी छ।
टाइम कति बाँकी? टाइम
यो कास्की भेटरान्स भर्सेस पुन क्लब बिचको चाहिँ यो उमेर समूहको खेल।
कास्की भेटरान्स 54, पुन समाज 53।
फेरि कास्की भेटरान्स सुनौलो अवसर पाएको छ। यो सुनौलो अवसर चाहिँ सदुपयोग भयो भने यो जितको करिब करिब चाहिँ अन्तिम भयो।
कास्की भेटरान्सले फ्री सर्टको अवसर प्राप्त गरेको छ।
यो सुनौलो अवसर हो। ल यो सुनौलो अवसर सदुपयोग गर्न सकियो भने कास्की भेटरान्स करिब करिब चाहिँ आजको यो खेलको विजेता बन्ने, तर पहिलो प्रयास असफल भएसँगै उहाँहरूको अझै एक चान्स छ एक अङ्कको लागि। ल यसरी अङ्क पुर्याएको छ चाहिँ तपाईँको 55
ल यो राम्रो प्रहार। कास्की भेटरान्स 55, पुन समाज 53।
ल फेरि पनि
5 सेकेन्ड मात्र बाँकी। यो फल गरेर विपक्षी टिमलाई फ्री सटको अवसर दिँदै विपक्षीलाई फ्री सटमा असफल बनाएर चाहिँ आफूहरूले 3 अङ्क प्राप्त गरेर विजय हासिल गर्ने यो जुन तरिका अपनाएको छ पुन युनाइटेड समाजले, कतिको सफल हुन्छ। र यो अति नै राम्रो free shot Kaski veterans jersey number 15। फेरि पनि कास्की भेटरान्सले फ्री सट प्राप्त गरेको छ।
ल लगभग चाहिँ कास्की भेटरान्सको चाहिँ जित पक्का भएको चाहिँ हामी देख्न सकिरहेछौँ। ल अब उहाँहरूको जित चाहिँ
र कास्की भेटरान्स र पुन युनाइटेड समाज बीचको भेटरान्सतर्फको बास्केटबलमा कास्की भेटरान्सले विजय हासिल गरेको छ। हामी कास्की भेटरान्सलाई बधाई व्यक्त गर्न चाहन्छौँ भने पुन युनाइटेड समाजलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको सहभागिताको लागि हामी सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हामी यस बिचमा आदरणीय सोल्टी द्वय जोर्कुराज गुरुङ र उमराज गुरुङले आफ्ना साइला दाईको सम्झनामा आफ्नो साइला दाई।
समुद्घाटन कार्यक्रम हुन गइरहेको छ र सर्वप्रथम त आजको यस भलिबलतर्फको यो फाइनल गेममा प्रवेश गर्नुहुने दुवै टिमलाई ताङतिङ युवा क्लबको तर्फबाट धेरै धेरै बधाई तथा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। फाइनलमा पुग्नुभएका शुक्ल गण्डकी नगरपालिका 12 भर्सेस माछापुच्छ्रे गाउँपालिका 2 भुर्जुङ खोला काउरे बीच हुन गइरहेको छ, जसमा म खेलाडी साथीहरूको परिचय गराउन गइरहेको छु। अतिथि हाम्रा प्रमुख अतिथि माथि गाउँपालिका माथि गाउँपालिकाका उपप्रमुख महिला नेत्री आदरणीय कल्पना गुरुङ हुनुहुन्छ। उहाँलाई खेलाडी साथीहरूसँग परिचयात्मक कार्यक्रम रहेको छ। साथै हाम्रा ताङतिङ युवा क्लबका हाम्रा संस्थापक अध्यक्ष आदरणीय पदम गुरुङ, यस्तै प्रकारले हाम्रा म्याराथन धावक राष्ट्रिय स्तरका हाम्रा म्याराथन धावक चोकबहादुर गुरुङ लगायतका हाम्रा अतिथिहरू उहाँहरूसँग यो अहिले परिचयात्मक कार्यक्रम हुन गइरहेको छ, भइरहेको छ र दुवै टिमलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। ताङतिङ चैत्र मेला 2081 को यो भलिबलतर्फको फाइनल गेम शुक्ल गण्डकी नगरपालिका 12 भर्सेस माछापुच्छ्रे गाउँपालिका 2 भुर्जुङ खोला काउरे बीच हुन गइरहेको सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनी खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन गइरहेको छु। यस्तै प्रकारले म अब यो खेल सञ्चालन गर्नको लागि यो परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ र साथै अब यो भलिबल हस्तान्तरण गरेर समुद्घाटन कार्यक्रम गरिदिनु हुन म माथि गाउँपालिकाका उपप्रमुख आदरणीय कल्पना गुरुङलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा एम्पायरज्यूहरू, हाम्रा भलिबलका एम्पायरज्यूहरू सुमन परियार र कृष्ण सुनारलाई यो भलिबल हस्तान्तरण गरेर समुद्घाटन गरिदिनु हुन म माथि गाउँपालिकाका उपप्रमुख कल्पना गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल अब यस्तै प्रकारले अब म यहाँ हाम्रो अफिसियल साथीहरू र खेलाडी कृष्ण सुनवार। यस्तै प्रकारले अफिसियलमा हुनुहुन्छ हाम्रा national senior referee Gopal Thapa. यस्तै प्रकारले म अब यहाँ खेलाडी साथीहरूलाई यस्तै प्रकारले लाइन्सम्यानमा हुनुहुन्छ
ताङतिङ युवा क्लबलाई एक थान बास्केटबल जर्सी प्रायोजन गर्नुहुने आदरणीय साइलेन्ट चाइल्ड गुरुङ,
प्रमोद विका, लाइन्सम्यानमा हुनुहुन्छ प्रमोद विका।
हात त्यसै उठाउनु।
आशबहादुर गुरुङ, साइलेन्ट चाइल्ड गुरुङज्यूलाई पनि म यहाँनिर मञ्चमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु।
यस्तै प्रकारले अर्को लाइन्सम्यानमा हुनुहुन्छ जितबहादुर परियार।
हजुर जहाँ पनि भए पनि यता मञ्चमा आसन गर्नुहोला।
यस्तै प्रकारले आदरणीय खेलप्रेमी खेलाडी साथीहरूको म यहाँ
साइलेन्ट चाइल्ड गुरुङ, उहाँले हामीलाई बास्केटबलको एक थान जर्सी प्रायोजन गर्नुभएको थियो।
परिचय दिन गइरहेको छु।
उहाँ आफ्नो ज्यापन भए पनि अहिले उहाँ यस मेला उपलक्ष्यमा हामीसँगै हुनुहुन्छ।
ए कोर्टमा हुनुहुन्छ माछापुच्छ्रे 2 काभ्रेका खेलाडी साथीहरूको परिचय दिन गइरहेको छु।
म यहाँनिर चिफ गेस्ट क्लब अध्यक्ष आदरणीय प्रकाश गुरुङ, उहाँ पनि मलाई पनि देख्न सकिनँ।
तसर्थ हात उठाएर परिचय दिइदिनुहोला। हेड कोचमा हुनुहुन्छ आशिष गुरुङ,
उहाँलाई पनि म आसन गर्नलाई यता यता आसन गर्नलाई अनुरोध गर्न चाहन्छु।
आशिष गुरुङ। यस्तै प्रकारले टिम एसिस्टेन्ट कोचमा हुनुहुन्छ दीपक गुरुङ। यस्तै प्रकारले खेलाडी साथी हुनुहुन्छ निकेश गुरुङ, जर्सी नम्बर 9। यस्तै प्रकारले सजिन तामाङ, जर्सी नम्बर 11। यस्तै प्रकारले समीर गुरुङ, जर्सी नम्बर 4। यस्तै प्रकारले सूर्यमान गुरुङ, जर्सी नम्बर 05। यस्तै प्रकारले सोहान तामाङ, जर्सी नम्बर 3। यस्तै प्रकारले सुभाष विके, जर्सी नम्बर 6। यस्तै प्रकारले अनमोल तामाङ, जर्सी नम्बर 7। यस्तै प्रकारले सनम गुरुङ, जर्सी नम्बर 12। यस्तै प्रकारले सञ्जीव तामाङ, जर्सी नम्बर 5। यस्तै प्रकारले हाम्रो भलिबल कोर्टतर्फको यो बी कोर्टमा हुनुहुन्छ खेलाडी साथीहरूको नाम यस प्रकार रहेको छ। Vivek Singh Thakuri, jersey number 15। Team captain हुनुहुन्छ विवेक सिंह ठकुरी, जर्सी नम्बर 15। यस्तै प्रकारले विशाल ठकुरी हुनुहुन्छ, जर्सी नम्बर 8। यस्तै प्रकारले अशोक मल्ल हुनुहुन्छ, जर्सी नम्बर 11। यस्तै प्रकारले विश्वास सामल हुनुहुन्छ, जर्सी नम्बर 1। यस्तै प्रकारले मदन उचाई, जर्सी नम्बर 12। Team libero Madan Uchai, jersey number 12। यस्तै प्रकारले आयुष विके, जर्सी नम्बर 3। यस्तै प्रकारले नबिल गुरुङ, जर्सी नम्बर 5।
यसरी ताङतिङ युवा क्लबद्वारा आयोजित यो 31औं संस्करणको यो भलिबलतर्फ अहिले चाहिँ फाइनल गेम हुन गइरहेको छ।
यस्तै प्रकारले सागर सिंह ठकुरी, यस्तै प्रकारले राजन ठकुरी र
शुक्ल गण्डकी नगरपालिका 12 भर्सेस माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 भुजुङ खोलाको बिचमा यो फाइनल खेल हुन गइरहेको छ।
हेड कोचमा हुनुहुन्छ सुजन हमाल। यस्तै प्रकारले टिम म्यानेजर हुनुहुन्छ लालबहादुर गुरुङ।
अब हामी केही
सम्पूर्ण खेलप्रेमी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू
झलकहरू देखाउने प्रयास गर्दैछौँ।
खाता खोल्न सफल माछापुच्छ्रेका खेलाडी साथीहरू। 1-0, माछापुच्छ्रे 1, शुक्ल गण्डकी 0। फेरि पनि शुक्ल गण्डकीको पक्षमा 1 पोइन्ट, 1-1। फेरि पनि माछापुच्छ्रेका खेलाडी आउट हुनु पुगेको छ। 4-1, Machhapuchhre 4, Shukla Gandaki 1। 5-1, Machhapuchhre 5, Shukla Gandaki 1।
सँगै फेरि पनि माछापुच्छ्रेका खेलाडी साथीहरू आफ्नो अङ्क तालिकामा एक थप्दै 6-1।
Time out, time out. यतापट्टि।
बास्केटबलको चाहिँ ब्लू कलरमा मर्दी खोला अनि फेरि अर्को ब्लूमा चाहिँ सिक्लेस युवा क्लब छ। यो पहिलो सेमिफाइनल खेल एकदमै राम्रो छ। मर्दी खोला पनि सबै गण्डकी प्रदेशतिरकै खेलाडीहरू, सिक्लेसको पनि सबै यङहरू छ। एकदमै सेमिफाइनल पनि फाइनल सर नै हुनेछ भन्नेमा मलाई विश्वास छ।
ल धन्यवाद छ।
मर्दीखोला 22, सिक्लेस 15, 22-15।
हामीले यहाँ जानकारी पाएअनुसार मध्य खोला टिममा गण्डकी प्रदेशको चाहिँ 3 जना खेलाडी यहाँ समावेश भएको छ। भनेपछि अति नै दावेदारको रूपमा चाहिँ उहाँहरू प्रस्तुत भइराख्नु भएको छ। मर्दी खोला गण्डकी प्रदेशको चाहिँ 3 जना खेलाडीहरू समावेश हुनुहुन्छ। त्यसै गरी सिक्लेसका युवा साथीहरू एकदमै यङ भाइहरू हुनुहुन्छ, उहाँहरूको जोस पनि त्यत्तिकै एकदमै खतरनाक छ। खेल हो, केही भन्न सकिँदैन।
लो यो अति नै राम्रो
भलिबल मारामार छ, दर्शकहरू चाहिँ पाखा पाखामा बसिराख्नु भएको छ। यसरी
प्रायोजन भएको थियो र यो प्रदान गरिदिनु हुन म यस क्लबका पूर्व सचिव इन्द्रमान गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु भने ग्रहण गरिदिनुको लागि एसके ताङतिङ परिवारका प्रतिनिधि एवं ताङतिङ युवा क्लबका संस्थापक अध्यक्ष पदममान गुरुङज्यूलाई म आग्रह गर्न चाहन्छु। यसै गरी आर्थिक सहयोग स्वरूप हामीलाई यसै क्लबका सक्रिय सदस्य श्री बेलबहादुर गुरुङज्यूले हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। उहाँलाई
कुशल यता कुशल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँनिर म खेलाडीको परिचय दिन चाहन्छु। कृपया खेलाडीज्यूहरू लम्बद्ध तरिकाले अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यत्रो सानो ठुलो अगाडि किन ज्वरो खानु जाने यार है।
अब भने यहाँनिर हामी छ भने अपेक्षा गर्न चाहन्छु। धेरै धेरै बधाई छ माछापुच्छ्रे गाउँपालिका 2 ले गरिरहनेछ। त्यस्तै गरी वडा स्तरीय पुरुष भलिबलमा 1 लाख सोर्जन गर्नुभएकोमा हार्दिक बधाई छ। यहाँनिर ताङतिङ समाज हङकङको प्रतिनिधित्व गर्दै आदरणीय सामाजिक व्यक्तित्व, समाजसेवी, ताङतिङ युवा क्लबका संस्थापक अध्यक्ष एवं पूर्व खेलाडी, पूर्व भलिबल खेलाडी आदरणीय दाई थमन गुरुङले आदरणीय विशाल सिंह ठकुरीलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरी बेस्ट सेटर हुन सफल शुक्ला गण्डकी नगरपालिका भलिबल प्रतियोगिता एकदमै सभ्य र भव्य तरिकाले सुसम्पन्न भएको छ।
ल भलिबलको संयोजक राजनजी, भलिबल समग्रमा कस्तो भयो? राम्रो भयो, सबैजना आइदिनु भयो, लाई आएर पनि आफ्नो गेमको शोभा बढाइदिनु भयो होइन। जो जो आउनुभयो आफ्नो गेम शोभा बढाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
यहाँनिर ताङतिङ युवा क्लबलाई यो खेल
हाम्रो यो
बेला ताङतिङ युवा क्लबको आयोजनामा भएको खेल भलिबलतर्फको दुईटै खेल सम्पन्न भएको छ र
गर्नुभएकोमा र अब भने आजको यो भलिबलतर्फको पुरस्कार वितरण कार्यक्रम यही।
यो पटकको विजेता शुक्ल गण्डकी, त्यसपछि सेकेन्ड चाहिँ माछापुच्छ्रे 2।
क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र दुवै अर्को उपविजेता टिम माछापुच्छ्रे दुईका साथीहरूलाई पनि हामी ताङतिङ युवा क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँहरू सम्पूर्णको सहभागिताको लागि हामी आगामी दिनमा पनि अपेक्षा रहित भएर चाहिँ सम्पूर्णलाई फेरि पनि शुभकामना व्यक्त गर्दै आजको यो दिन र यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
नाम के यसलाई?
पल्ट पछाडिबाट।
पछि गर्नु न।
अर्काको 1 लाखको पुरस्कारलाई
अहिले भरे कोही झ्याउँछ।
यो कहाँ यहाँ राख्ने, कहाँ लाने यो फोन?
गर्ने हो।
ल यहाँ राख्नु।
पोहोर लाने नि।
कि काखामा फोटो खिचेर भिडियो हाल्दैन।
यो त के, यो कालो त के जलाएर बनायो होला, कोइला जले जस्तो।
यता हेर्नुहोस्
यहाँ खिच्नु
लाने नि पोहोर।
कसरी काजे
ल खानु होला, Taste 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 taste.
सबै
Test test.
हो पुरा उस पनि रहेछ नि, उस पनि रहेछ त्यहाँ।
सबै सामान के
त्यो डुडी खायो हामी खान्छ।
अब
अनि के त्यो डुडी दिदीबहिनीको जुठो हामी।
ख थाहा छ नि त
ल काट्दै खायो, मिठो गरेर खानु।
है काजी खायो अब।
दाँतमा मोमोको डल्लो गनिदिएर।
यार खाँदाखेरि पनि खिच्छ। खानु भयो।
ल बहिनीलाई पदम भ्लगमा स्वागत छ।
नदेखाउन है एकैछिन प्लिज, don't show me.
छिटो न। ओ नो।
Oh no, काजीले दामी कुरा नि।
ल ल ससेस त्यही त ससेस।
तातो छ एकछिन न।
अघि त्यो के भन्छ अरे,
ल ल ससेस ससेस।
के के भन्छ। ल मेलाको चौथो दिन पनि सकेर मेला हेरेर अब हामी घरतिर जाँदैछौँ। ल सबै
1 लाखको सर्टिफिकेट।
सबै यो मेरो च्यानल हेरिराख्नु हुने आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी ताङतिङमा छौँ, ताङतिङ चैत्र मेलामा। अब मेलाको आज चौथो दिन हो। चौथो दिनको मेला पनि सकेर अब हामी घरतर्फ जाँदैछौँ होइन। घर गएर फेरि खाना पकाएर खानुपर्छ, यस्तै छ।
ल के पिउँदै हो?
ल हामी कफी पिउँदैछौँ।
ल पिउनुहोस् पिउनु।
नो सुगर, ल सुगर भरे घर खाएर खानु।
लाते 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 लाते।
लात्तै के इन्थुन।